रहेको छ। हर हर महादेव, ओम नमः शिवाय। श्रद्धालु भक्तजनहरू, श्रावण महिनामा भुलेर पनि यस्ता गल्ती गर्दै नगर्नुहोला। जीवनमा दुर्घटना, सङ्कट, बाधा, अवरोध अनेक प्रकारका समस्याले तपाईलाई घेर्न सक्छ। आज मैले श्रावण महिनामा गर्नै नहुने गल्तीहरू लिएर र श्रावण महिनामा सोमबारको व्रतमा के खाने, भगवान शिवलाई प्रसन्न कसरी बनाउने, यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण विषय र अत्यन्तै महत्त्वपूर्ण कुराहरू रहेका छन्। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनुहोला। 2081 साल श्रावण महिना भगवानको अत्यन्तै प्रिय श्रावण महिना, जताततै हरियालीले भरिएको महिना रहेको छ र साउन सोमबार व्रत बस्दै हुनुहुन्छ भने सोमबारको व्रत बस्ने व्यक्तिले एक त गर्नै नहुने गल्तीहरू के के छन् यसका बारेमा लिएर उपस्थित भएको छु। साउन महिना सुरु भइसकेको छ, सोमबार पनि सुरु भइसकेका छन्। वास्तवमा साउन महिनाभरि भगवान शिवको आराधना गर्ने र विशेष फलदायक हुन्छ र इच्छा र मनोकामना सब पूर्ण हुन्छन्। तर साउन सोमबारको सबैभन्दा बढी महत्त्व र भगवानको प्रिय महिना रहेको कारणले मनले भगवान शिवको आराधना गर्दा भगवान शिवले सबै मनोकामना पूर्ण गरिदिनुहुन्छ भन्ने विश्वास र जनविश्वास रहेको छ। र यस्तो अवस्थामा साउन सोमबारको पूजा पूर्ण रूपमा विधिपूर्वक गर्नुपर्छ र यसो गर्नाले विशेष व्यक्तिलाई फलको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ, धनको प्राप्ति हुन्छ, मान सम्मान इज्जत प्राप्ति हुन्छ। साउन सोमबार नियम पालन गर्नुपर्ने र गर्न नहुने गल्तीको बारेमा सोमबार भगवान शिवको अभिषेक गर्नु अत्यन्त उत्तम मानिन्छ। यस्तो अवस्थामा भगवान शिवको अभिषेक प्रयोग गर्ने दुधको सेवन गर्नु हुँदैन र यो गल्ती गर्दै नगर्नु होला। सोमबारको व्रत बस्नेले विशेष गरेर सोमबारको दिनमा दुधको सेवन नगर्ने, किनकि यो दिनमा भगवान शिवलाई दुध चढाउनु पर्दछ भनेर बताइएको छ। भगवान शिवको अभिषेक गरिसकेपछि बचेको दुध खाँचो परेको व्यक्तिलाई, गरिब दुखीहरूलाई दान गर्नुपर्दछ भनेर भनिएको छ। शास्त्र अनुसार साउन सोमबार दिउँसो सुत्नु हुँदैन। जो साउनको सोमबार व्रत बस्नुहुन्छ, कति व्यक्तिलाई रिङ्गटा लाग्यो, यस्तो भयो, स्वास्थ्यमा समस्या भयो भनेर सुत्ने गर्छन्। यो सुत्नु हुँदैन, महा अशुभ र महा दुर्भाग्य हो। र यस कारणले साँझ पूर्ण तपाईको लागि विधिपूर्वक भगवान शिवको पूजा आराधना आरती चालिसाको पाठ गर्नुपर्दछ। साउन महिनाभरि हामीले शुद्ध भोजन ग्रहण गर्नुपर्दछ र आर्थिक तपाईले गल्तीले प्याज, माछा, मासु, रक्सी, चुरोट, खैनी, जर्दा सेवन गर्नुभयो भने महा अशुभ मान्ने गरिन्छ। यसै गरी सोमबारको दिन बेलका पात तोडेर भगवान शिवलाई चढाउनु हुँदैन। यो कुराहरू विशेष ध्यान दिनुहोला। सोमबारकै दिनमा बेलपत्रहरू टिप्नु हुँदैन र बेलपत्र चढाउनु हुँदैन। बेलपत्र तपाईको अघिल्लो दिनमै टिप्नुपर्छ र अर्को कुरामा चाहिँ बेलपत्र बाहिर राखेर पानीले धोएपछि शुद्ध हुन्छ र त्यो कारणले गर्दा बेलपत्र सोमबारकै दिनमा साउनको सोमबार बेलपत्र टिप्नु हुँदैन भनेर बताइएको छ। यदि चाहनुहुन्छ भने बेलपत्रलाई एक दिन अगाडि टिपेर राख्नु पर्दछ। साउनको सोमबार ब्रह्मचर्यको पालन गर्नुपर्छ। शारीरिक सम्बन्ध, सेक्स, नङ काट्ने, कपाल काट्ने आदि कुराहरू गर्नु हुँदैन। सम्भव भएमा श्रीमान श्रीमती छुट्टा छुट्टै सुत्नुपर्छ व्रत बस्ने व्यक्तिले। र भगवान शिवको पूजा गर्दा भुलवश पनि केतकीको फुल चढाउनु हुँदैन, तुलसी चढाउनु हुँदैन। पहिला सुतेको वा खाना पकाएका लुगाहरू लगाएर पूजा गर्नु हुँदैन। यो कुरामा विशेष ध्यान दिनुपर्छ। साउनको सोमबार फलफुल आहारमा दुध जन्य पदार्थको प्रयोग नगर्नुहोला। र यसै गरी यसबाहेक तपाईले आफ्नो विचार, बोली, व्यवहारमा कसैलाई दुःख पुर्याउने, कसैलाई कष्ट दिने आदि यी कार्यहरू पनि र नराम्रो शब्द वचनहरू पनि बोल्नु हुँदैन, शास्त्र अनुसार विशेष रूपमा रहेका छन्। सोमबारको व्रत बस्दाखेरि अब मैले कति कुराहरू तपाईलाई विशेष गरेर जानकारी गराउँदैछु र यो कुराहरू बुझ्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू पनि रहेका छन् र शास्त्र सहितको प्रमाण रहेको छ। श्रद्धालु भक्तजनहरू, अब साउनको व्रतको समयमा के खाने त नि भनेर भनिन्छ। साउनको सोमबार व्रत बस्दा फलफुल त खान सकिन्छ, तर भगवान शिवलाई चढाएको फल खान सकिँदैन। अब फलफुल fibre, folate, vitamin C, potassium प्रचुर मात्रामा पाइने, जसले तपाईको शरीरलाई दिनभरि ऊर्जा बनाइराख्छ र ऊर्जा रहनका लागि खानामा मखाना पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। काजु, बदाम, किसमिस जस्ता ड्राई फ्रुटहरू खान सकिन्छ। पिठोमा ध्यान राख्नुपर्ने कुरा, व्रतको समयमा गहुँको पिठो खान निषेध गरिएको छ भनेर बताइएको छ। तर राजगिरा अनाज पानी, यस्तै कोदाको पिठो पनि प्रयोग गर्न सक्नुहुन्न। यसबाट पिठोबाट रोटी, तपाईको बनाएका टिकीहरू हामीले कोदाको पिठोहरू जुठो मानिने भएका कारणले खान सकिँदैन। हामीले आलु विशेष गरेर साबुत दाना, खिर चाहिँ खान सकिन्छ। तरकारीमा चाहिँ श्रावण महिनामा आलु, टमाटर, काँचो केरा, काँकडी, आलु यी चिजहरू हामीले खान सकिन्छ। दुधजन्य उत्पादन पदार्थहरूलाई के भनेको छ भने दुध, दही, पनिर वा मिठो लस्सी श्रावण महिनामा फास्ट फुड जुन तपाईको लागि सोमबार व्रतमा खान त सकिन्छ, तर भगवान शिवलाई चढाएको दुध कहिल्यै पनि सेवन गर्नु हुँदैन भनेर भनिएको छ। यसले दिनभर काम गर्नमा ऊर्जा दिन्छ। दुध जस्तै दुधजन्य पदार्थले बनेका चिजहरू पोषण हामीले खान सकिन्छ भनेर भनिएको छ। अनि यसै गरी सुक्खा फलहरू जस्तै तपाईले धेरै खान सक्नुहुन्छ। जुन दिन हामीले सोमबारको व्रत बस्ने गर्दछौँ, सोमबारको व्रत बस्दा अभिषेक गर्ने गर्दछौँ। तपाईलाई दिनभरि सक्रिय रहन एकपटक मात्र खाना खाने मानिसले काजु, बदाम, पिस्ता, ड्राई फ्रुटहरू खान सक्छ र यसै गरी त्यसै गरी खजुर, नेवरा, अखरोट, किसमिस पनि व्रतको समयमा आहार लिन सक्छ। अब नुनको बारेमा हामीले व्रत बस्दा नुन सेवन गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसैले साउन महिनामा फास्ट बस्दाखेरि नुनको प्रयोग गर्नु हुँदैन भनेर भनेको छ। साउनको व्रतमा के नखाने त नि भन्दाखेरि साउनको महिनामा व्रत बस्ने व्यक्तिले, सोमबार व्रत बस्ने व्यक्तिले विशेष गरेर व्रतको समयमा प्याज, मुला, लसुन यी विभिन्न चिजहरू खान हुँदैन। अनि मांसाहारी चिज तपाईले चामल, गहुँ, अन्नबाट टाढा रहनुपर्छ। यी मानिसहरू व्रतको समय नुनको सेवन गर्नबाट टाढा बस्नुपर्दछ। सोमबारको व्रत बस्नेले पिठो, सुजी पनि खान पाइँदैन। प्राकृतिक हामीले जस्तै तेलहरू पनि हामीले खानु हुँदैन भनेर बताइएको छ। शुद्ध घिउमा खाना पकाउनु पर्छ। आफ्नो खानामा हिङ, मेथीको दाना, गरम मसला प्रयोग गर्नु हुँदैन, यो जुठो मानिन्छ। तथा तपाईले यसमा चाहिँ जिरा, कालो मिर्च, काँचो अदुवा, इमली यी चिजहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर पनि शास्त्रले जनाउँदै गर्दछ। र यसै गरी श्रावण महिना अहिले चलिरहेको छ। श्रावण महिनामा हामीले के गर्ने के नगर्ने भन्दा शिवलिङ्गको विशेष गरेर पूजाको साथमा पार्वतीको पूजा गर्ने, व्रत राखेर यस समयमा भोजन नगरिकन दिनभरि व्रतको पालना गरेर नमक रहितको भोजन रातिको समयमा ग्रहण गर्ने। श्रावण महिनामा सेतो फुल, चन्दन, अक्षता, पञ्चमित, सुपारी, फल, गङ्गाजल, पानी भगवान शिवलाई पूजन गर्ने र पूजनमा ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्दछ। र यिन दिन शिवजीको मन्त्र, चालिसा, आरती, स्तुति, कथा सहित हामीले सुन्नु र पढ्नु पर्दछ। गरिब दुखीहरूलाई भोजन गराउनाले, सामर्थ्य अनुसार दान गर्नाले भगवान शिव माता पार्वती प्रसन्न हुनुहुन्छ। व्रतको दौरान फलको प्रयोग गर्न सकिन्छ। भगवान शिवको सामुन्ने शङ्ख नबजाउनु, शङ्ख बजाउनु राम्रो हुँदैन र नही शङ्खबाट जल अर्पण गर्नु, यो पनि राम्रो मानिँदैन। यो दिन शिवको केतकीको पुष्पहरू, रातो पुष्पहरू र यसै गरी नचढाउनु। यो दिनमा हामीले बेसार, कुमकुम, सिन्दुर, रोली नचढाउने, शिवको सामुन्ने ताली नबजाउने, तुलसी, नरियल अनि त्यसपछि तिल अर्पित नगर्ने र यस दिन नसा वा तपाईले कपाल नङ काट्ने, शरीर पर तेल नलगाउने भनेर बताइएको छ। यी कुराहरू पनि गर्न वर्जित गरिएको छ। देवता, माता, गुरु र जीवनसाथी र मित्र, मेहमान आदि कसैको अपमान नगर्नु, कुनै पनि जीवलाई नोक्सान र हानि नपुर्याउनु श्रावण महिनामा बताइएको छ। श्रद्धालु भक्तजनहरू, यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन् र यस्तै यस्तै कुराहरू तपाईले हेर्नको लागि, नयाँ नयाँ प्रकारका भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अगाडि।